प्रमुख भएको प्रशासनिक बोकेर बस्ने चाहिँ त्यो नैतिकता त्यस कारणले गर्दा हामीले एउटा सामाजिक बहिष्कारको आन्दोलन पनि हो। म तपाईँहरू प्रिय पत्रकार साथीहरूलाई म यो कुरा भन्न चाहन्छु, अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ त्यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि एउटा सङ्केत हो। तपाईँले भनेको जस्तो प्रश्नहरू साथीहरूको मनमा आउँछ भने हजारौँ लाइकहरूमा कमेन्टहरूमा चाहिँ आजका प्रतिक्रियाहरूले लाइक गर्ने ठाउँमा पनि लभ रियाक्ट दिन्छन्, आँखा चढाएर रियाक्ट दिन्छन्। तल पनि राम्रो भएको छैन।
आज यो जिल्ला अदालतको छेउमा
गृहमन्त्रीले उताबाट भड्काएपछि
के भइरह भन्ने कुरा र यो के को लागि
यो चाहिँ जवाफी कारवाही होइन। हामीले चाहिँ यो गृहमन्त्रीका
खै मलाई पनि थाहा भएन।
के त्यो जातहरूको के भन्ने,
क्यामेरा लिएर पछि पछि गएर व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँग केही पनि छैन।
दलितहरूको के छ भन्दा।
यो दलितहरूको बारेमा यस्तो दलितहरूलाई तल खसाल्ने के, दलितहरूलाई तल खसाल्ने बाहुनहरू यस्तो उस्तो भन्ने जातपातको कुरा भइरह।
समुदायमाथि जे खालको हिंसा गरे, अत्याचार त मलाई गरेको, तर मेरो आन्दोलन गरे बापत
यहाँ मिडियाहरू हेर्न सक्नुहुन्छ एकदमै।
पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ र दोस्रो जिम्मा चाहिँ कति सय वर्ष जेल बस्नुपर्ने हो, कति हजार वर्ष जेल बस्नुपर्ने हो। अग्रजमा तयार छ, तयार। चर्चा र परिचर्चाको कुरा
साह्रो भयो, यसरी खिच न, युट्युबमा नि हाल्न मलाई।
म 14 वर्ष पहिला देशमा बोल्दा यो 14 वर्ष पहिला म टेलिभिजनमा बोल्दा योभन्दा पनि बाल काटेर कपाल दाढी मिलाएर योभन्दा पनि ह्यान्डसम थिएँ। तर सधैँ
खस्नुहोस् है तल टाढा।
क्यामेरा खिच्दै गरेको मान्छे क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरे हो। नवराजको लासहरू देख्न नसकेर, सम्झना कामीहरूको बलात्कार देख्न नसकेर, अजित तामाङको लास अहिले पनि कृष्ण हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन झुलिरहेका छन्। उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको, यो अजित रिजालका आत्माहरू
बोलेको मान्छे देखिन हौ।
त्यो पहेँलो लुगा लगाएर
भड्किरहेको। तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो।
पक्नु न दिदी एउटा।
रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा भयो, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाएन, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनतालाई थाहा पाए। त्यस कारणले म रमेश लेखकसँग ठोकिएर तपाईँकै यही लाली गुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि योभन्दा पहिला पनि हामी एक दिन रमाइलो गर्नलाई प्रतियोगिता गरेको थियो।
शून्य हो कि शून्य हो?
भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र विभेद सहन नसकेर कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि मैले भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समाज दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित रिजाल दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् भनेर समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन, यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? गृह प्रशासनको नेतृत्वमा बसेको मान्छे कोही कार्यकर्ता आएर मेरो छोरी लगियो दाइ भनेको भरमा डिएसपी पछाडि लाग्यो, त्यो डिएसपीको हालत के भयो आज? गृहमन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन। त्यत्रो जिम्मेवारी चाहिँ एउटा प्रहरीको चाहिँ त्यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो, समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तो एजुकेटेड कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी उनिने गरी चाहिँ बिहान जिन्दगी भरि भएर गोविन्दको टाउको कहाँ लगाएर फुटाला भनेको यो अपमान सहन नसकेर गरेको कुरा हो।
जाँदैछ कहाँ जाँदैछ?
तपाईँ नागरिकता बुझाउँदै भन्दा पनि नेपाली त रहनु भएन।
होइन, मैले फेरि पनि
अब कसरी अधिकार माग्ने, के नागरिकता बुझाउनु भयो तपाईँ?
यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियो। यहाँका दलितहरू त मैले फेरि पनि भने कति चमार कुचरहरू तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुट्यो।
भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुट्यो। त्यसैले मैले फेरि पनि भने, दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने, आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैनौँ। यी गृह प्रशासनकै प्रशासनिक कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, चाहे त्यो मार्फत हेर्ने त्यहाँ हजारौँ दलितहरू। यसको मतलब के हो भने दलितहरू अब नागरिकताको लागि चाहिँ यिनीहरूसँग गिडगिडाउँदैन, लैजा भाइ तेरो नागरिकता, यसै पनि मृत्युदण्ड बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले तपाईँले भनेको जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा गृह प्रशासनसँग, गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने, त्यो रमेश लेखकले चुनौती। तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हो, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेती समाजको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नुलाई गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटो त्यसैमा पनि हामी जत्रो एउटा मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अलिकति हरानो फलानो सूर्यले उठाएको आन्दोलनभन्दा यो आन्दोलन त्यसैले हिरा र झुसिम किरा चाहिँ गिर्काउँदा काम लाग्छ, हिरा र झुसिम किरा पनि, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले भने जस्तो कसैले यता फर्केर हिँडेको भिडियो खिच्दै हिँडेको आन्दोलन हो, कसैले त दुर्गा प्रसाईले गरे यो भडुवाहरूले गरेको चाहिँ भुलुवाहरूको आन्दोलन हो, यो आत्मसम्मानको आन्दोलन हो, यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन हो। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्ने लगायत सहेर बसेको तर तर मेरो भाइको हत्याको बदला लिन्छु भन्यो के हुन्छ?
गालेछ काँडामा फेरि।
बहिनीको बलात्कारको बदला लिन्छु भन्यो भने के हुन्छ? त्यसैले र यति हुँदै गर्दा समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार हुनुको नाताले, एउटा यो समुदायको अगुवा हुनुको नाताले पनि हामी भड्काउने पक्षमा छैनौँ। हामी समुदाय मिलोस् र न्याय होस् भन्ने पक्षमा छौँ। त्यसैले मैले फेरि पनि भने आज हामी नागरिकताबाट घोषणा गरेका छौँ, भोलि पर्सिबाट हामी के निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। यस्ता धेरै कुराहरू मैले फेरि पनि भने यो राज्यले दिएका सबै डकुमेन्टहरू हामी फिर्ता गरेर राज्यसँग आँखा छुटाउने तयारीमा छौँ। र मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँमा आउने हजारौँ दलितहरूले माइतीघरबाट बानेश्वरसम्म हुने विशाल कार्यक्रममा चाहिँ यसैभरिबाट र संसारभरिबाट चाहिँ दलितहरू त्यहाँबाट विश्वभरि रहेका दलितहरूले दूतावास मार्फत चाहिँ यो ज्ञापन पत्र, कारबाही पत्र बुझाउँदैछन्, स्वतन्त्र जिल्लाबाट आउँदैछ र काठमाडौँमा पनि हुने त्यो आन्दोलनले एउटा निर्णायक फाइट चाहिँ मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरसम्म जाने त्यो र्याली सुरु गर्छ। होइन, नागरिकता विहीन यो राज्यले बनाएको नागरिकता विहीन हो। मैले फेरि पनि भने यो मात्रै होइन, यो त सब टेलर मात्रै हो। यो त एकछिन 4 घन्टाको अभियानमा मात्रै यति हो। यो असोजको 3 गते जो हामी तयारी गरिरहेका छौँ, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेका छौँ। देशैभरिबाट दलितहरूले हिजो हामीलाई जे देखाएर यिनले अहिलेसम्म ब्ल्याकमेलिङ गरे नि, तिमीलाई नागरिकता हुनेछ भोट हाल भने नि, लाल पूर्जा हुनेछ भोट हाल भने, दलितहरू यो त्याग्न पनि तयार छन्, दिन पनि तयार छन्। हस्, यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा एउटा पत्रकारलाई प्रशासनसम्म गेटसम्म जान नदिएको गृहले अब त्यसरी नागरिकता अनलोड लोड गर्न त्यहाँ दिएला?
होइन, दिने नदिने कुरा अब पत्रकारको कुरा, पत्रकार आचार संहिताको कुरा त्यो प्रहरीले पनि पढेको छ, प्रशासनले पनि होइन।
अधिकारको कुरो हो, तर रोक्ने
र त्यो अधिकारको कुरा अब यो चाहिँ पत्रकार महासङ्घलाई गएर भन्नु पर्यो। मैले त के मात्रै हो भने पत्रकारले अफगानिस्तानमा चलिरहेको तालिबानको लडाइँको बिचमा पनि गएर खिच्न पाउने स्वतन्त्र पत्रकारहरूलाई अब यो चाहिँ निषेधित ठाउँमा कोही मान्छेले बल प्रयोग गरेर दमन गरेर गर्ने कुरालाई यो पत्रकार महासङ्घले सोध्नेछ। मैले फेरि पनि भने म मेरो अधिकारको लागि लडेको छु, तपाईँ तपाईँको अधिकारको लागि लड्नुहुनेछ, तर अधिकारको लागि लडाइँमा मेरो साथ समर्थन सबै सधैँ रहनेछ। हस्, धन्यवाद।
यार।